राधेश्याम आदरणीय महानुभाव, यदि यहाँहरूको घरमा बार बार भ्याकुता आइरहन्छ, यहाँले धपाउँदाखेरि पनि जतिसुकै धपाउँदाखेरि पनि भ्याकुता आइरहन्छ भनेदेखि त्यसको के संकेत हो? तपाईँको घरमा के आउन खोज्दैछ? तपाईँको जीवनमा के आउन खोज्दैछ? र यदि तपाईँले तपाईँको घरमा मरेको भ्याकुताहरू देखिरहनु भयो भने त्यसको फलस्वरूप तपाईँहरूले के प्राप्त गर्नुहुनेछ? त्यो शुभ हो कि अशुभ हो आदि इत्यादि तपाईँहरूलाई आज म जानकारी गराउन जाँदैछु। यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र साथसाथै घन्टी पनि दबाइदिनु होला। सुन्दै नसुनेका तर अत्यन्त महत्त्वपूर्ण भिडियोहरू यहाँहरूको माझ लिएर आउने गर्दछु। हुन त आदरणीय महानुभाव, बर्खाको समय छ। बर्खाको समयमा भ्याकुताहरू देखा पर्नु यो स्वाभाविक हो, प्राकृतिक हो र भ्याकुताहरू टर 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 आवाजमा कराइरहने गर्दछन्, यो स्वाभाविक हो। तर यदि यहाँहरूको घरमा बार बार भ्याकुता आइरहन्छ भनेदेखि चाहिँ त्यसको केही न केही संकेत हुनसक्छ भनेर शास्त्रमा भनिएको छ। अब त्यो संकेत के के हो तपाईँहरूलाई म भन्न जाँदैछु, एकछिन ध्यान दिएर सुन्नुहोला। त्योभन्दा अगाडि एउटा कथा सुनाउन चाहन्छु। एक समयको कुरो, जङ्गलमा ऋषिमुनिहरूले खीर पकाउनु भएको थियो र उहाँहरू त्यो खीर खानुभन्दा अगाडि त्यो खीरलाई राखेर स्नान गर्न भनी जानुभएको थियो। स्नान आदि गरेर आएर खीर खाउँला भनेर उहाँहरू स्नान गर्नको लागि भनेर जानुभएको थियो। त्यसै क्रममा एउटा सर्प त्यो खीरमा आएर डुब्यो। यो दृश्य एउटा भ्याकुताले देखिरहेको थियो। भ्याकुता भन्नाले भ्याकुतीले देखिरहेकी थिइन् र ती भ्याकुती त्यो ऋषिहरूको आश्रम नजिकै बस्ने गर्दथिन्। उनले सधैँभरि ती ऋषिमुनिहरूको चाहिँ क्रियाकलापहरू हेर्ने गर्दथिन्, उनलाई आनन्द लाग्ने गर्दथ्यो। उनी त्यहीँ एउटा कुवामा बस्ने गर्दथिन्। जब ती भ्याकुतिनीले यो देखिन् कि एउटा विषालु सर्प ऋषिहरूले जुन बनाएर छोड्नु भएको खीर छ त्यो खीरको भाँडोमा डुब्यो। अब त्यसपछि आएर ती भ्याकुतिनीलाई ती ऋषिमुनिहरूको जीवनको चिन्ता भयो। ओहो, यदि ऋषिमुनिहरूले यो खीर खानुभयो भने त उहाँहरूको मृत्यु हुनसक्छ, त्यस कारणले गर्दा अब मैले केही न केही गर्नुपर्छ उहाँहरूलाई बचाउनको लागि भनेर भ्याकुतिनीले सोचिन्, अनेक उपाय लगाइन् र अन्तिममा एउटा निष्कर्षमा पुगिन् कि यदि उनी आफै त्यही खीरको भाँडोमा हाम फालिन् भनेदेखि हुनसक्छ ऋषिमुनिहरूको ज्यानको रक्षा हुनसक्छ। त के भयो, ती भ्याकुतिनी त्यो खीरको भाँडाको नजिकै गएर बसिन् ऋषिमुनिहरूको प्रतीक्षा गर्दै। र जब ऋषिमुनिहरू ठ्याक्कै खीरको नजिकै आइपुग्नुभयो त्यो बेलामा भ्याकुतिनी तुरुन्त त्यो तातो खीरमा हाम फालिन् र हाम फालेर आफ्नो प्राण त्याग गरिदिन्। हेर्नुहोस् है, ऋषिमुनिहरूले देख्नुभयो कि उहाँहरूको आँखा अगाडि नै एउटा भ्याकुतो खीरमा डुबेर मर्यो। त्यसपछि उहाँहरूले त्यो खीर खानु भएन, किन भन्दा भ्याकुतो परिसकेपछि त्यो खाने कुरै भएन। तर पछि ऋषिमुनिहरूले थाहा पाउनुभयो त्यो खीरको भाँडामा त त्यो भ्याकुताभन्दा पनि पहिल्यै त्यो सर्प डुबेर मरिसकेको रहेछ र त्यो खीर एकदम विषाक्त भइसकेको रहेछ। र ऋषिमुनिहरूले थाहा पाउनुभयो कि यी जो भ्याकुतिनी छिन्, यी भ्याकुतिनीले हामीलाई बचाउनको लागि भनेर यिनले आफ्नो प्राण दिइन्। त्यो कारणले गर्दा ऋषिमुनिहरू प्रसन्न भएर खुसी भएर उहाँहरूले त्यो भ्याकुतिनीलाई फेरि जीवित गरिदिनु भयो र जीवित गरिदिएर ती भ्याकुतिनीलाई आशीर्वाद दिनुभयो र यिनै भ्याकुतिनी अर्को जन्ममा गएर मन्दोदरी भनिन्। मेढक अर्थात् भ्याकुताबाट आएकी भएर मन्दोदरी भनियो, जो रावणकी पतिव्रता पत्नी मानिनुहुन्छ। आदरणीय महानुभाव, ल हेर्नुहोस्, यो कथा मैले तपाईँहरूलाई सुनाएँ शास्त्रहरूबाट। यसबाट तपाईँहरूले के बुझ्नुभयो कि यो संसारका हरेक जीवजन्तुहरू अर्को जन्म मनुष्य बन्न सक्ने रहेछ नि त, हो कि होइन? मनुष्यमा पनि महामानव बन्न सक्ने रहेछ नि त। ल हेर्नुहोस् त, त्यो भ्याकुतिनी अर्को जन्ममा मन्दोदरी भएर जन्मिनु भएन त, होइन? त 84 लाखको चक्र भनिन्छ नि, त 84 लाखको चक्र भनेको अहिले कोही भ्याकुता होला, अर्को जन्ममा ऊ मनुष्य बन्न सक्छ, अर्थात् केही जन्मपछि 84 लाख चक्र पार गरिसकेपछि। तर त्यो भ्याकुतिनीले 84 लाख जन्म पार गर्नु पर्दैन, ऋषिमुनिहरूले कृपा गर्नुभयो, ऋषिमुनिहरूको शक्तिले उहाँ अर्को जन्ममै मन्दोदरी भएर प्रकट हुनुभयो। सर्प पनि अर्को जन्म मनुष्य भएर जन्मन सक्छ 84 लाख चक्र पार गरेपछि। कुकुर, बिरालो, हात्ती, यो संसारमा जति पनि जीवजन्तुहरू छन् यी सबै जीवजन्तुहरू मनुष्य बन्दैछन्। र हामी जो मनुष्य छौँ, यदि हामीहरू भगवानको धाम गएनौँ, राधाकृष्णको धाम गएनौँ, हरिको धाम गएनौँ भने हामी पनि 84 लाखको चक्रमा जानुपर्छ। यो होइन कि अहिले म मान्छे भएँ अब म कुकुर बिरालो भ्याकुता बन्दिनँ भनेर होइन। यदि हामी धाम जान सकेनौँ भने हामी अर्को जन्म 84को चक्रमा जानै पर्छ, जानुपर्छ त अब। किन भन्दा मनुष्य चोला पाएर जुन धाम जानको लागि भनेर राधाकृष्णको भक्ति गर्नको लागि भनेर पाएको यो मनुष्य जीवनलाई हामीहरूले निरर्थक यसलाई हामीहरूले काम क्रोध लोभ मोह माद मात्सर्यमा गुमाएपछि त अब हामी अर्को जन्म त फेरि काम क्रोध लोभ मोह माद मात्सर्यले युक्त देहमा त जानै पर्यो। त्यो भनेको 84 लाखको देह हो, हो कि होइन? त्यही भएर यो जीवन यति दुर्लभ छ, मनुष्य जीवन यति दुर्लभ छ, यति दुर्लभ छ, सुदुर्लभ भनिएको छ कि दुर्लभ भन्दा पनि दुर्लभ। यसलाई खेर फाल्नुहुन्न। हेर्नुहोस् त, अब पूर्वजन्ममा जो भ्याकुतिनी थिइन् उनी मन्दोदरी भएर जन्मिन्। हेर्नुहोस् है, मन्दोदरी। हुन त उहाँको पूर्वभन्दा पनि पूर्वको कथा पनि छ, म अर्कोचोटि यहाँहरूलाई भनौँला। तर भन्न खोजेको कसैलाई पनि नमारौँ। संसारमा कुनै पनि जीव जन्तु भगवान्का सृष्टि कसैलाई, किनभने सबैभित्र आत्मा छ र वास्तवमा एउटा शरीरको मृत्युपछि त्यो आत्माले अर्को शरीर धारण गर्दछ। गीतामा स्वयं भगवान के बताउनुहुन्छ? देहिन अस्मिन् यथा देहे कौमारम यौवनम जरा तथा देहान्तर प्राप्तिर धीरस्तत्र न मुह्यति। यो शरीरले बाल्य अवस्थाबाट किशोरावस्था, किशोरावस्थाबाट युवावस्था, युवावस्थाबाट वृद्धावस्थालाई प्राप्त गरिरहेको हुन्छ नि, अर्थात् परिवर्तित भइरहेको हुन्छ नि, तर भित्रको आत्मा त त्यही रहन्छ अरे। त्यसै गरी यो शरीर मरेपछि यो आत्मा अर्को शरीरमा जान्छ। यसमा शरीर बदलिरहेको छ, यसमा हामीले पुरानो शरीर फालिरहेका छौँ। हेर्नुहोस् त, हामीहरूले बच्चा बेलाको शरीर फालेका छैनौँ त अहिले। बच्चा बेलाको शरीरलाई फालेर यसमा त हामी बच्चा बेलाबाट किशोर अवस्थामा आउँदा हामी मरिसक्यौँ। वैज्ञानिकले पनि प्रमाणित गरेका छन् यो कुरा। किशोर अवस्थाबाट युवा अवस्था आउँदाखेरि पनि हामी मरिसक्यौँ, किनभने हाम्रो शरीर फालिसक्यौँ, हामीहरूले काया बदलिसक्यौँ। काया बदल्नु भनेकै हामी एक हिसाबले भन्दा हाम्रो मृत्यु हुनु हो, तर यो हाम्रो गौण मृत्यु हो। तर त्यो आउँदै गरेको अन्तिम मृत्यु, त्यो परम मृत्यु भनिन्छ कि। मान्छेलाई त्यो परम मृत्युको बारेमा मात्र थाहा छ, तर यो मृत्युको बारेमा थाहा छैन। मृत्यु भइरहेछ हाम्रो, बुढेसकालमा आउँछ, बुढेसकाल आउँछ, हाम्रो तरुण जवान शरीर मृत्यु हुन्छ, हाम्रो बुढो शरीर हुन्छ। गीतामा यही भनिएको कि यहाँ हाम्रो बार बार शरीर परिवर्तन भइरहेछ र मरेपछि पनि यसै गरेर शरीर परिवर्तन हुन्छ, जसलाई पुनर्जन्म भन्छ है। त्यस कारणले यो सबै जीवजन्तुहरूको पुनर्जन्म हुन्छ। संसारमा जति पनि जीवजन्तुहरू छन्, त्यस कारणले कसैलाई पनि दुःख नदिउँ, कसैलाई पनि पीडा नपुर्याउँ, कसैलाई पनि कष्ट नदिउँ। किनभने यिनीहरू भोलि मनुष्य बन्छन् र हामी पनि भोलि गएर पशु बन्न सक्छौँ है। यदि पशुको जस्तो चेतनाले बाँच्यौँ, भगवान्को भक्ति गरेनौँ भने त हाम्रो प्रसङ्ग के थियो? यदि घरमा भ्याकुता आउँछ भने त्यसको अर्थ के हो, त्यसको सङ्केत के हो? शास्त्रमा के भनिएको छ भन्दाखेरि यदि तपाईँको घरमा भ्याकुता आइरहन्छ भनेदेखि त्यो चाहिँ समृद्धिको सूचक हो भनेर भनिएको छ। तपाईँको घरमा अब समृद्धि आउँदैछ है। किन भन्दाखेरि जुन यो भ्याकुता छ, भ्याकुता भनेको वर्षा ऋतुसँग जोडिएको हुन्छ अनि वर्षा भनेको लक्ष्मीजीकै एक स्वरूप मानिन्छ। जुन ठाउँमा वर्षा हुँदैन त्यो भनेको लक्ष्मीहीन ठाउँ मानिन्छ कि, तर वर्षा हुनुपर्ने हुन्छ। अत यदि घरमा भ्याकुताको आउने जाने क्रम भइरहेको छ भनेदेखि त्यो भनेको चाहिँ के हो भन्दा समृद्धि आउने सङ्केत हो कि घरमा केही धन सम्पत्ति आउँदैछ है भनेर। अनि अर्को भनेको दोस्रो भनेको पर्यावरणीय सन्तुलन। वास्तवमा भ्याकुताले पर्यावरणलाई सन्तुलित राख्न एकदम मद्दत गर्दछ। यदि तपाईँको घर वरपर भ्याकुताहरू धेरै आइरहन्छन् भनेदेखि यसको मतलब तपाईँ बसेको स्थानहरू सफा छन्, सुग्घर छन्, पर्यावरणीय दृष्टिकोणले शुद्ध छन्, जीवहरूको लागि उपयुक्त छ भन्ने अर्थ पनि हुन्छ। अनि तेस्रो भनेको चाहिँ हेर्नु, शुभ कार्य वा अतिथि आगमन। यदि तपाईँको घरमा बार बार भ्याकुता आइरहन्छ भनेदेखि मान्नु होला तपाईँको घरमा केही शुभ कार्यहरू हुन जाँदैछ। अचानक भ्याकुता देखा पर्नु भनेको केही शुभ समाचार तपाईँले पाउन सक्दै हुनुहुन्छ, नयाँ नयाँ अवसर तपाईँलाई आउँदैछ होइन, केही राम्रा अतिथि तपाईँको घरमा आउन सक्छन् भन्ने कुराको सङ्केत हो, राम्रा अतिथि। र भ्याकुता आउनु एक अर्थमा अशुभ पनि मानिन्छ। त्यो कुन अर्थमा भन्दाखेरि यदि तपाईँको घरमा बार बार लगातार भ्याकुता आइरहन्छ, लगातार भ्याकुता आइरहन्छ भनेदेखि तपाईँको घरमा जलको कमी हुन सक्छ भन्ने कुराको पनि सङ्केत हो, वा तपाईँको घरमा भूमि सम्बन्धी दोष पनि हुन सक्छ भनेर विचार गर्नु होला। यदि बार बार लगातार आइरहन्छ, घरभित्रै आइरहन्छ भने, र यदि बार बार मरेको भ्याकुतो घरमा देखिन्छ भने त्यो पनि अशुभ सङ्केत हो भनेर लेखिएको छ। त्यसले रोग, क्लेश या नकारात्मक ऊर्जालाई वृद्धि गर्दछ भनिएको छ। त गाउँघरतिर हामी के गर्थ्यौँ, भ्याकुता आयो भनेदेखि भ्याकुतालाई हामीहरू बच्चा बेलामा त्यही त हो, अज्ञानता, अब थाहा हुँदैन थियो, सानो साना दुई पाँच वर्षको बेलामा हामी त्यो भ्याकुतालाई दुःख दिने गर्थ्यौँ।
कुल्चिने गर्थ्यौँ, त्यसलाई लट्ठीले हान्ने गर्थ्यौँ। त्यही त हो, के गर्ने अब, अज्ञान, त्यही भएर अज्ञानी जीवन होइन, त्यो बच्चा बेलामा अज्ञानी हुन्छ नि, जीवन पुरै त्यस्तो अज्ञानमा हुनुहुन्न, हेर्नुहोस् है। अनि तर बच्चाहरूलाई त्यो भ्याकुता मार्न दिनुहुन्न है। उनीहरूले भ्याकुतालाई दुःख दिँदैछन् भने ए बाबु यसो नगर भनेर भन्नुपर्छ। दुःख दिन, कुनै पनि जीवहरूलाई दुःख दिनुहुन्न, सबै जीवहरूमा भगवानको उपस्थितिको अनुभव गर्नुपर्छ भनेर यो सम्झाउनुपर्छ, सिकाउनुपर्छ आफ्ना बच्चा बच्चीहरूलाई बाबुआमाले, मातापिताले है। यति कुरा त हेर्नुहोस्, ऋषिमुनिहरूलाई सेवा गरेको हेर्नु, भक्तको सेवा भनेको त्यस्तो हुन्छ। हेर्नुहोस्, भगवानको सेवा जस्तै भक्तको सेवा हो कि अझ भक्तको सेवाले ज्यादा भगवान प्रसन्न बन्नुहुन्छ। उहाँले साधु सन्तको लागि भनेर मन्दोदरीले आफ्नो जीवन उत्सर्ग गरिदिनु भयो। पछि के भयो? पछि उहाँले कस्तो फल प्राप्त गर्नुभयो? त्यस कारण यो जीवन भनेको साधु भक्त वैष्णव भगवानको सेवामा समर्पित गर्नको लागि हो। यो जीवनै त्यसैका लागि समर्पण गर्नको लागि हो भनेर मान्नुहोला। हस् त, यो भिडियो हेरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। सब्सक्राइब गरिदिनु होला र साथसाथै सेयर पनि गरिदिनु होला। हरे कृष्ण, राधेश्याम।